हो यस्तो छ यहाँ हेर्नु ला, मेरो साथीहरू यस्तो यस्तो छ, सबै क्लासमेटहरू साथीहरू।
अन्त राम्रो भइरहेको छ, मजा आइरहेको छ। बिहानको जाडोमा पूजा गर्नु दिनभरि मजा आइरहेको छ।
फ्यापुला फ्यापुला, गुड मर्निङ। तपाईँहरूलाई पर्खिरहेको म। अनि बिहान प्याकिङ गरेर सब्जी र ए पोटो पनि लिएको रहेछ त, मलाई थाहै थिएन, थाहा छैन है। दामी रहेछ, 6 लाइनको बाटो रहेछ है। यो मुगलसराईदेखि पटना जाने बाटोमा रहेछ है। सो सबैलाई नमस्ते, फ्यापुला गुड मर्निङ है साथी, welcome back to Mukbang blog. अब बिहान बिहान हतार हतारले गर्दा निक्लिँदा ब्लग पनि घरमा चालु गरेन, अन्धेरै थियो। यहाँ पनि अघि नै आएको, झन्डै आधा घन्टा पछि भइसक्यो, अन्धेरै थियो। बल्ल बल्ल हल्का उज्यालो भएर चाहिँ हो। ए खाइसक्यो हेर न, चा पनि खाइसक्यो, भोक लागेर हो। किन हामी 5:45 बजी पुगेको, अहिले 6:10 भयो। 6 बजी उज्यालो हुँदो रहेछ होइन। अहिले यति जाडो, यति जाडो, आम्मामामा, योपालिको जाडो छक्कै पऱ्यो। जग्गा पनि जाडो लाग्छ, जे बाख्राकोट झन् अब यो पुरै बगान एरिया हो, त्यसले गर्दा झन् बेसी जाडो हो। अनि हामी जाने ठाउँमा झन् कस्तो जाडो होला। अब हामीले कहाँ गएको भने फर्स्ट टाइम
मुखबाट बाफै निस्किन्छ बोल्दा।
त्यही त भनेको त, आम्मामा योपालि जाडो चाहिँ भयङ्कर योपालि हुन्छ भनिरहेको थियो होइन, बेसी जाडो झन् माथि हिलतिर कस्तो होला हो, आम्मामामा। र हामी दुईजना छ, हाम्रो लामा एकजना लामा र म, आन्टी पनि छ गाडीमा है। ए बुढी मान्छे जाडोले निक्लेको छैन बाहिर, केही पनि नखाने अरे बिहान बिहान हो, यति बिहान को खान्छ भने त्यही कारण हामी दुईजना खाएको। अब म त अब खाइसकेको है। गाइस हामी चाहिँ गएको कहाँ भने फर्स्ट टाइम, मेरो चाहिँ लाइफमा फर्स्ट टाइम हो धोर्जेदेखि जाँदैछु। धोर्जेदेखि त पहिला पनि गएको, तर आफ्नो गाडी लगेर गाडी बाई रोड चाहिँ फर्स्ट टाइम गएको। अब बाटो पनि थाहा छैन है, अब सोध्दै सोध्दै जानु पर्ला। अब त्यही कारणले अब कस्तो हुन्छ के हुन्छ तपाईँलाई डिटेल्स बताउँदै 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 जानेछु है। ल त है, अब हिँड्नुपर्छ, बेसी रोकेर भने त लामो बाटो हो, 700 750 किलोमिटर छ। हुन्छ, मलाई त कम्ती नै कम्ती हुन्छ, thank you. ल हामी आइपुग्यो। कहाँ आइपुग्यो भन्दा नि यहाँ आन्टीलाई छोड्नु लागि बुढी मान्छेलाई ल्याइदिएको यहाँ वाङमा चाहिँ अब हामी आउने प्लानिङ थियो मेरो चाहिँ होइन, मेरो चाहिँ प्लानिङ अब चेन्ज भयो। सँगै सोलिङ के हो, न्युने लाखाङ, न्युने लाखाङ पो रहेछ यहाँ चाहिँ। आज अब डुक्पा रिम्पोछे आउनुभएको छ अरे है, 3 दिनको पूजा आज लास्ट हो। अस्ति 19 तारिकबाट चालु भएको पूजा चाहिँ, अनि आज चाहिँ लास्ट हो, वाङ छ होइन। आउने भनेर रेडी भएको थियो, त्यही कारणले मेरो चाहिँ अर्को जग्गा हामी प्रोग्राम भएर अनि आन्टी चाहिँ अब उसको गाडीमा नआँटेर सबैजना फ्यामिली आउँदैछ भनेर नआँटेर आन्टी चाहिँ हामीसँग बिहानै आएको हो। अनि त्यही भएर अनि हामी चाहिँ अब अलिकति दर्शन गरेर फर्किहाल्छु है। लामो बाटो जानुपर्ने छ, थाहै छ, दोर्जेदेखि यहाँ होइन। हुन्छ त लाग्छ नि अनि। आउनु नि भित्र, त्यो भित्र पो रहेछ है। छ्याक गर्ने, छ्याक गरेर। बाई बाई। अब एक्लै तातो तातो चिया खाँदै बस्नु ल, हामी गएको। ओके ल हिँडेको हामी चाहिँ। आम्मा ल ल। अनि लम्बै छ नि त। क्या मुख बन्द गरेर खोल न मुख। ल है त म चाहिँ यहाँ गएँ, सबै फेरि साथीहरू भेटेर यहाँ मेजमान छ अब हो। यस्तो छ यहाँ मेरो साथीहरू फेरि यस्तो यस्तो छ, सबै क्लासमेट साथी हो। अब म उनीहरू अब के अरे जुन जुन ड्रेसमा साथी थियो त्यही ड्रेसमा छ, म मात्रै अब ड्रेस चेन्ज भएको। बाख्राकोटमा खाएको खाउँ कि खाउँ अरे, अब मना गर्नु सकेन है, अलिकति भयो भने अब झिल्ला हुन्छ। ल त है यहाँ आज एकदमै बिहान बिहानै अघि पनि भनिहाल्यो है, सबैजना भेटेर यहाँ हाम्रो के भन्नु अब है लामाला अब साइनोले चाहिँ भतिज पऱ्यो।
छोरा भतिज हजुर।
अनि अब अनि ठिकै यहाँ सबैजना भेटेकोलाई खुसी लाग्यो है।
हजुर,
अनि कहिले कहिले आउनुभयो त
हामी आएर 3 दिन भयो अब हामी आएर।
3 दिन भयो।
अन्त सबैजनालाई फ्याबुला टासी देलेक एकदमै खुसी लाग्यो। अब हुन त उहाँको यो भ्लग त यात्राको भ्लग थियो होला, अब गुम्बा दर्शन गर्नु उहाँ यसरी निक्लिनु भयो। अन्त हामी चाहिँ पहिलादेखि चिनाजाना, म आगोको भ्लगमा आइबस्छु, धेरै राम्रो चिनाजाना छ होइन, सहिनो राम्रो छ एउटा यो उयसमा हो। अन्त अहिले चाहिँ हामी सालुगढामा छ, यहाँ डुक्पा रिम्पोछेको गुम्बामा। उहाँको चाहिँ डुक्पा रिम्पोछेको चाहिँ दुर्गा आयु स्वस्थताको लङ लाइफ प्रेयर भइराखेको छ। अन्त त्यसमा चाहिँ अहिले हाम्रो माथि मेन रिम्पोछे आउनुभएको छ दुर्पिनबाट, अनि अरू हाम्रो खेम्पो जोक्छेन, विभिन्न हाम्रो लामा लोपेन खेम्पोहरू आउनुभएको छ। सबै नामडुलिङ उहाँकोहरू हो उहाँहरू। अन्त राम्रो भइरहेको छ, मजा आइरहेको छ। बिहानको जाडोमा पूजा गर्नु दिनभरि मजा आइरहेको छ एकदमै। हजुर,
फोन पो आयो त लाग्नु पऱ्यो, हाम्रो टाढो बाटो छ, ढिलो हुन्छ फेरि है। र सबैजनालाई है फ्यापुला टसले म चाहिँ भागेको है,
लासो शुभयात्रा, एकदमै राम्रोसँग घुमेर आउनुहोस्।
म प्रे गरिदिनुहोस् किनभने लङ टुर जाँदैछु।
हुन्छ,
फेरि भेटौँ आफै नै।
आगो आफै कुदाउनुहुन्छ, बिस्तारै जानुहोस् है, तर बाटो चाहिँ दामी
ल हुन्छ हुन्छ। बाटो दामी छ भन्दैछ, अब बिर्सेर अर्कोतिर पस्यो भने चाहिँ बर्बाद छ फेरि।
होइन। गुगल म्याप जिन्दाबाद,
कहाँ गुगलले झन् कोही बेला त सर्टकट देखाउँछ भरे त्यो चाहिँ फेरि झन् घुमाउरो पर्दो रहेछ नि त।
घुमाउँछ कोही कोही बेला घुमाउँछ। म पोल्को साल गएको थिएँ नि बाटो उसमै रोडमै गएर राम्रो छ बाटो, राम्रो।
त्यसो भए हो। ल हुन्छ, ल है, ल फेरि भेटौँ दुईजना। आउँ जयगाउँ आउँदैन? जयगाउँ आउनु नि के हौ, माया मारिदिएको जयगाउँ
प्रोग्राम यसो राख्नु नि यसो सघाउन मलाई।
हट आउनुपर्छ नि। ल म इन्भाइट गरौँला नि त। ल thank you thank you. ल सो हुन्छ है। ल ए ढिलो भयो हामीलाई चाहिँ 8 बजी, 1 घन्टा बिताएछ हामीले। उतो गएर आएछ, यता घुमेर जानुपर्छ नि त हौ, लामो बाटो हिँड्नु पर्ने छ। अलिकति भए पनि यहाँ गुरुको आशीर्वाद लिएर जानुपर्छ। फ्यापुला फ्यापुला गुड मर्निङ। तपाईँहरूलाई पर्खिरहेको म। ल है, हामी त हिँडेको, म फर्केको, दोर्जे त हिँडेको म, त्यही भएर। अनि त्यो छोरा फेरि आएन, फेरि पासाङ भाइ भनेर चाहिँ नि आएको। दर्शन अघि नै आएको नि त, एक घन्टा भइसक्यो। न त यहाँ बस्ने थियो नि त, त्यस्तो भयो प्रोग्राम। ल त है, सबैजना बसेपछि भेटेपछि यताउता गर्दा ढिलो भइहाल्यो, 8 बजिसक्यो। अब हेरौँ सिलगढीबाट 8 बजी हिँडेर अब कति बजी पुग्दो रहेछ है, तपाईँलाई डिटेल दिनेवाला छु है। यहाँ गुम्बा दर्शन पनि गरेँ, रिम्पोछे दर्शन पनि गरेँ हो। ल त हामी चाहिँ मुगल सराई कि के अरे, मुगल सराई नि, मुगल सराई हो यहाँ, त्यहाँ पुगेछ है।
खुसी लाग्यो।
त्यही कारण अब भोक भोक पनि लाग्यो, अनि अलिक टोइलेट फ्रेस टोइलेट पनि जानु थियो, त्यही कारण यहाँ एउटा पेट्रोल पम्पमा रोकिएको छ हो। त्यही कारणले हामीले बिहानै बाख्राकोटबाट लाच्छा पराठा बोकेर आएको थियो नि त। अब यहाँ नयाँ बाटो, अब कहाँ हो होटल, कहाँ रोक्नु के रोक्नु है, झ्यामल भएर
ले राम्रो भयो।
त अनि लिएर राम्रै भयो। र हामी त्यहाँ सिलगढीमा पनि खाइहाल्यो, त्यहाँ पनि पुरी खायो, त्यहाँ चामल भात खायो, त्यहाँ पनि पुरी खाएर ड्याम्मै भएको थियो। अनि यहाँ पुरी खाँदैछु अब यो लाच्छा पराठा। अनि बिहान प्याकिङ गरेर सब्जी र ए पोटो पनि लिएको रहेछ त, मलाई थाहै थिएन, सब्जी मात्रै भनेको त पोटो पनि लिएको रहेछ। पछाडि सामान टन्नै छ हो, डिक्की पनि टन्नै फुल छ सामान लामाको है। अनि हाम्रो जयगाउँ डोल्मा लाखाङ लामाले उहाँ फर्स्ट टाइम डोल्मा भुम्चुक है,
ढोलमा पुग्छु।
डोल्मा भुम्चुक गर्दैछ है। त्यही भएर चाहिँ उहाँलाई पनि अलिक सहयोगको लागि है जाउँ जाउँ भनेर अस्तिदेखि नभन्नु भनेर आइदिएको, उसको सामानहरू ल्याइदिएर। अब दुईजना चाहिँ अस्तिको दिन 2 दिन अगाडि 12जना लामा गइसकेको छ है। उहाँहरू चाहिँ अब 25 तारिक ए 24 तारिक हिँड्छ, 25 तारिक आइपुग्छ है। 26 तारिकबाट चाहिँ सायद पूजा होला, 26 तारिकबाट पूजा स्टार्ट हुन्छ 5-6 दिनको। अनि उसको फर्स्ट टाइम भएर चाहिँ अनि हामीले पनि अब अलिकति हेल्प गरिदिनु आएको र अनि त्यही हो। र खाँदैछु, अब कतिखेर पुग्छ थाहै छैन, फर्स्ट टाइम हो है। अनि अब सोध्दै सोध्दै गइरहेछ, सोध्नु चाहिँ अब उता अब जयगाउँमै अब आइरहन्छ है हाम्रो ड्राइभरहरू भाइहरू, अब एकजना सम्धिजना आइरहन्छ, उहाँ सम्धिलाई चाहिँ अब लोकेसन सोधेको कहाँबाट कहाँ जानुपर्ने भनेर सोधी सोधी जाँदैछ। अहिले अब ठिकै राइट वेमै चलिरहेछ। अनि हेरौँ अब के हुन्छ। अब पटना पुग्नेभन्दा अलिक अगाडिबाट लेफ्ट साइड जानुपर्छ भन्दा चाहिँ अब त्यहाँदेखि फेरि रोकेर सोध्नुपर्छ हो कहाँनिर हो भनेर।
अनि गुगल म्याप त लगाइरहेछ कि, तर पनि अलिक कन्फ्युज हुँदैछ नि।
गुगल म्यापमा यति पर्फेक्ट हुँदैन नि, अब त्यो अब कन्फर्म हुँदैन, पर्फेक्ट त अब देखाउँछ है, सही हुन्छ, अब हामीलाई पनि कन्फर्म हुनु पऱ्यो नि त है। गुगल म्यापले त कतिवटा जग्गामा सर्टकट देखाइन्छ, सर्टकट भनेर जान्छ भनेर अर्कैतिर पुग्दो रहेछ है, त्यो कति त त्यस्तो भएको छ हौ। त्यही भएर त गाइस खाइहालौँ है, अनि फेरि भेटौँ। तपाईँहरू आउनु इच्छा छ भने आउनुहोस्। 25-26 तारिकबाट पूजा स्टार्ट हो, 24 तारिक उहाँ हिँड्नुहुन्छ जयगाउँबाट है। उहाँको चाहिँ अब जयगाउँबाट पनि छ मान्छे, नेपालबाट पनि छ, सिक्किम दार्जिलिङबाट पनि छ है, अनि बाहिरबाट पनि छ मान्छेहरू है। अब पछि कहाँ कहाँबाट आउँदो रहेछ म तपाईँहरूलाई सबै डिटेल बताउँछु है। समाउँदैन अलिक छेउमा लैजाउँ न, खै त त्यो ए त यार। ल गाइस, यो ब्रिजको नाम चाहिँ थाहा छैन है, दामी रहेछ, 6 लाइनको बाटो रहेछ है। यो मुगलसराईदेखि पटना जाने बाटोमा रहेछ है। यहाँबाट पटना चाहिँ 100 किलोमिटर छ है। हामी चाहिँ लगभग अझै यहाँ 50 किलोमिटर्स गएर चाहिँ लेफ्ट लिने छ है राजगिरीको लागि। र अनि यहाँ मुगलसराईको छेउमै पर्दो रहेछ यो ब्रिज चाहिँ, यति लामो लङ्गेस्ट ब्रिज है, यति ठुलो। यहाँ अटोमेटिक उयो स्पिड मिटर पनि लगाएको रहेछ। हामी त अब 60को स्पिडमा थियो, खै घरमा लभ लेटर आउने हो कि थाहा भएन। ल त गाइस, दामी रहेछ दामी। साथीहरू, राजगिर पुग्यो बल्ल बल्ल 5:30 बजी हो। अब यहाँबाट बुद्धगया बेसी टाढो छैन है। यस्तो जाममा फसिरहेको छ अघिदेखिको, झनै आधा घन्टा जस्तो भयो यो जाममा फसेको फसेकै।
यहाँ
यहाँ रहेछ सेन्टर पोइन्ट।
गुगल म्यापमा हेर्दा हेर्दा भइसक्यो।
गुगल म्यापमा हेर्दा हेर्दा दिगदार भइसक्यो, दिगदार, दिमाग खराब भइसक्यो रहेछ हौ। यस्तो यहाँ घुसा घुसाको यहाँ हेर्नु, उताबाट आएको आएको, यहाँ त्यो पुलिसहरूले केही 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 नभन्दो रहेछ। बल्ल बल्ल आयो, खोइ के हो के हो, छक्कै पऱ्यो। आम्मामामामा। ए साथी हो, यहाँ जाममा फेरि फस्यो अलिकति अगाडि आएपछि आधा घन्टा बेसी भयो यहाँ बसेको हामी है। यताबाट मान्छे यत्तिकै आएको आएको छ, यताबाट गएको गएकै छ, म बुझ्नै सकेन यार यो मान्छेहरू यताबाट चाहिँ कहाँबाट आएको, यता कहाँ गएको भनेर। दुई साइडपट्टि एकपट्टि आउने एकपट्टि जाने, यति मान्छे अघिदेखिको आधा घन्टादेखिको यो नन स्टप मान्छे हिँडेको छ, गराङ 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 यता उतापट्टिबाट उता गएको छ, गराङ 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 यस्तो गरेर आउँछ। के हो पुरै घुमेर लगाइसकेपछि अनि यस्तो गरेर गराङ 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 आउँछ, यताबाट यताबाट उता जान्छ हो, छक्कै पऱ्यो के हो के हो। अनि किन जाम लागेको त्यो पनि थाहा छैन। यहाँ मान्छे आएको हेर्नु, यस्तै गरेर आउँछ, गराङ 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 उतापट्टिबाट गराङ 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 जान्छ, छक्कै पऱ्यो। ल सो गुड मर्निङ है। अनि अब थाहै छ बिहान यो टाइममा कस्तो ठन्डा हुन्छ भनेर, भयङ्कर चिसो रहेछ। अनि अघि बिहानै गएर टोपी पनि किनेर लगाइहालेको हो, यति चिसो। अनि हिजो अब राति कति 9:30 बजी आइपुग्यो हामी, 6-7 बजी। अब बाटो जाम नभएको 7 बजी आइपुग्ने होइन, आरामले एकदम इजिली। अनि बाटो चाहिँ राजगिरमा चाहिँ जाम लाग्यो क्या बजारदेखि नै। बजारमा आधा घन्टा बस्यो, त्यहाँदेखि अलिकति अगाडि आएर फेरि आधा घन्टा बस्यो, फेरि अलिकति अगाडि आएर त्यो टेम्पलको छेउतिर झन्डै 1.5 घन्टा जति बस्यो। लगभग गर्दाखेरि बाटोमा त्यहाँदेखि राजगिरबाट अलिक अगाडि आउँदाखेरि सानो बाटो रहेछ, सानो सिङ्गल बाटो रहेछ। त्यहाँमाथि फेरि ठुल्ठुलो ट्रकहरू आउँदा चाहिँ त्यसले जाम गर्दाखेरि त्यहाँ लगभग 3 घन्टा ढिलो भयो भनौँ न। त्यहाँ बाइपास भेटेपछि त फेरि खाली फिलिली हो, एक एक घन्टा आइपुग्यो, 9:30 बजी टक्कै आइपुग्यो है। ढिलो भयो। अनि यताउता खाना खाँदा यताउता ढिलो भयो, आज उठ्नु पनि ढिलो उठ्यो है। अब उताको जर्नी यहीँसम्म है, यसको बादमा फेरि के के हो तब देखाउँला है। जर्नी जयगाउँ टु बुद्धगयाको जर्नी है, कस्तो लाग्यो भिडियो है कमेन्ट गरेर भनिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँहरूले सब्सक्राइब गरिदिनुहोस् है त। सबैजनालाई ल।